मर्निङ। त्यसमाथि फेरि पानी परेको, अनि फेरि छाता खोज्दा खोज्दा छाता नि नपाएको है, खोज्दा खोज्दा बल्ल बल्ल पाएँ छाता। अनि दुईजना भएर अनि दुईजना बच्चालाई अनि पुऱ्याउन गएर अनि भर्खर आएको हामीहरू चाहिँ है। अनि खाजा आउनु बित्तिकै भोक लागेर अनि खाजा खाएँ। अनि हेर्नु न फेरि अहिले चाहिँ यस्तो घाम लागिरहेछ भनेको, ठ्याक्कै स्कुल जाने बेलामा चाहिँ पानी पर्यो, अहिले चाहिँ बेसरी टन्टलापुर घाम लागिरहेछ। के भएको यो मौसम पनि, छिनछिनमै पानी आउने, छिनछिनमै घाम लाग्ने है। ओहो, आज त के हो, आज फेरि बच्चाहरू उठ्नै ढिला भयो कि, एकदम उठ्नै ढिला भयो। अनि उनीहरूलाई फ्रेस गराउन पनि टाइम लाग्यो, अनि उठ्नै नमानी, अनि फेरि पानी खा भन्दा नि नमानी, अल्छी गर्ने, खाजा खान नमानी। अनि ठुलो छोरीलाई झन् मैले खुवाइदिएको, सानो छोरीलाई पनि खुवाइदिएको, एकदम गाह्रो भयो आज त उनीहरूलाई पनि। हुन त कहिलेकाहीँ उनीहरूलाई पनि अल्छी लाग्दो होला नि, उनीहरूले पनि आज अल्छी लागि लागि स्कुल गयो बच्चाहरू। अनि त्यसमाथि नि फेरि त्यो फिल्टरको त्यो पानी छान्ने कुरै बिग्रेर तनाव के, अनि पानी नभएर फेरि अर्को तनाव, अनि पानी नभए अर्को तनाव, पानी पनि छैन। अनि त्यस पछाडि के अरे पानी ल्याउने जारबाट पानी ल्याउने ठाउँ पनि त्यो बाटो के अरे ब्लक गरेको भएर त्यो पानी नै ल्याउँदैन, पानी ल्याउने मान्छे छैन कि, स्कुटरहरू गाडीहरू केही पनि आउँदैन कि, अनि बोकेर ल्याउन नि गाह्रो हुने। यहाँ हाम्रो त त्यस्तो पो अहिले समस्या समस्या भइरहेछ। यो फिल्टर चाहिँ यसरी बिग्रियो कि साथीहरू, यसरी यो फिल्टरको यो पानी छान्ने कुरै बिग्रियो। अनि यसबाट पानी छान्दै छानेन कि, यसबाट पानी त तुरुरु चुने कि, फिल्टरै नहुने तुरुरु चुने भयो यसले, त्यही भएर अनि पानी नै छान्न सकेन। अनि पानी छैन अहिले, एक थोप पानी छैन। अब उ त्यो दाल चाहिँ बसाइदिनु पर्यो, अहिले ल्याइदिनुहुन्छ होला पानी, बोक्दै ल्याउनु पर्ने हुन्छ। दाल चाहिँ बसाइदिनु पर्यो, फेरि बच्चाहरूलाई अब खाना हतार हतार पकाउनु पर्छ फेरि। अनि दाल चाहिँ बनाइराख्नु पर्यो। चामल चाहिँ मैले भिजाइराखेको छ। त्यो फिल्टरको त के भएको साथीहरू है, जति कस्यो झन् तुरुरु पानी चुनी, जति कस्यो झन् तुरुरु पानी चुने के, फिल्टरै नहुने। अनि अब त्यो बनाउनु पर्ने हुन्छ। अनि पानी चाहिँ अब काँधमा हालेर बोकेर ल्याउनु पर्ने हुन्छ। कुसले बोकेर ल्याउनुहुन्छ, मेरो हस्बेन्ड कुसले बोकेर ल्याउनुहुन्छ। अब पानी चाहिँ, पानी छैन, खाने पानी एक थोप पानी छैन। त्यो दालमा हाल्ने पानी पनि बल्ल बल्ल अलिकति रहेछ फ्रिजतिर, त्यही पानी अनि हालेको मैले त। पानी छैन हौ, पानी छैन। आज त के हो, बिहानदेखि नै ऊ भइरहेछ त, बच्चाहरूलाई पनि स्कुल जान अल्छी लागेर केही छैन। अनि फेरि ऊ फिल्टर बिग्रेर पानी पनि नभएको अवस्था। गाह्रो पो छ हौ, गाह्रो पो छ। कहिलेकाहीँ त एउटै समस्या र समस्याहरू त एकैचोटि पो आइपर्छ त हौ। त्यही हो साथीहरू है। अब त्यो पानी पनि बच्चालाई पुऱ्याउने बेलामा तुरुरु पानी, दुरुरु पानी ओइरिनु आकाशबाट, अनि फिल्टर बिग्रिनु, पानी नहुनु, सबै समस्या एकैचोटि हुन्छ हौ कहिलेकाहीँ त। छ्या, गाह्रो छ हौ, गाह्रो। हाम्रो यतातिर चाहिँ पानीहरू चाहिँ मजाले आउँछ आउन चाहिँ, बोरिङको पानी पनि आउँछ, खाने पानी पनि आउँछ आउन चाहिँ। तर हामीले चाहिँ फिल्टर गरेपछि मात्रै खाने गर्छ कि त्यो पानी चाहिँ। अनि त्यो फिल्टर गर्ने कुरा नै बिग्रेपछि चाहिँ पानीको समस्या भएको हो मेरो घरमा चाहिँ आज। के अरे, नत्र भने त बोरिङको पानी पनि मजाले आउँछ, खानेपानी पनि मजाले आउँछ, तर त्यसको लागि चाहिँ पहिला सुरुमा चाहिँ फिल्टर गर्नु पर्यो। अनि फिल्टर गरेर अनि पानी धेरै जम्मा गरेर अनि बोइल गरेर खाने गर्छ कि हामीहरू चाहिँ। अनि खाने पानी पनि त्यही हो। बच्चाहरूलाई चाहिँ आलु मनपर्छ, त्यही भएर म चाहिँ यहाँ आलु फ्राई गर्दैछु। अनि दाल पनि पाक्यो, अनि एकछिन भर्खर झानेर उमाल्न राखेको यो दाल चाहिँ। हामीहरूको लागि चाहिँ हिजो बेलुकाकै गेडागुडी सागहरू छ, त्यही खान्छौँ। अनि उनीहरूलाई चाहिँ यहाँनिर आलु फ्राई फ्रेस बनाइदिएको। थोरै पानी रहेछ यहाँ, पानी हाल्नु पर्यो, डढ्नु लाग्यो। अब यसलाई चाहिँ छोपिदिनु पर्ने हुन्छ, छोपेर एकछिन मजाले पाकोस्। फिल्टर बनिहाल्छ
बनेछ अहिले त।
है त, सफा छ, सफा छ। फिल्टर चाहिँ फाइनल्ली बन्यो हाम्रो चाहिँ है। यो चाहिँ अब फालिदिनु पर्ने हुन्छ, यो फालिदिनु पर्ने हुन्छ। नयाँ वास, नयाँ यसलाई के भन्छ, फिल्टर हो, फिल्टर हँ?
क्यान्डल।
अर्को नयाँ लिएर आएको छ, अनि त्यसले चाहिँ मजाले फिल्टर भइरहेछ, त्यही भएर फिल्टर बन्यो। अब ह्याप्पी। फिल्टर किन ल्याउने चाहिँ उहाँ नै हो। कति पऱ्यो एउटा फिल्टरको त्यो क्यान्डलको?
150।
150। ए, अनि त्यो वासर किन लुज भएको अरे त? वासर चाहिँ स्लिप खाएको अरे।
त्यो स्लिप खाने।
ए साथीहरू, अब हामी चाहिँ खाना खान आँटेको है। यो थोरै साग छ, यो चाहिँ के साग रे, सौँपको साग, यो चाहिँ बन्दा, अनि यो दाल। यति छ मेरो खानामा चाहिँ आज है। यहाँनिर गेडागुडी पनि छ, गेडागुडी पनि छ यहाँ। यो चाहिँ बेलुकाको हो, बच्चाहरूले चाहिँ अघि फ्रेस नै बनाइदिएँ। यो चाहिँ बेलुकाको गेडागुडी सागहरू हो। अब खाना खानुपर्ने हुन्छ है। चिया खाने हो?
खाम्ला।
गर्मी छ, अघि बिहान त फेरि जाडो थियो, अहिले चाहिँ फेरि गर्मी भयो क्या। कति ठुलो गीत सुनेर बसेको त नि।
गीत सुन्दै काम गर्नु पऱ्यो त।
गीत धेरै ठुलो स्वरले सुन्नु हुँदैन कि, तर यो गीत त उता बाहिरतिर जाँदैन नि त होइन, स्पिकरवाला होइन नि त, मोबाइलबाट सुने नि तपाईँले। यसको नाम चाहिँ के हो र?
मेलुङ।
मेलुङ
ड्राइगन।
ड्रागन।
हामी चाहिँ चिया खाँदैछौँ। चेस, चिया पनि चेस हो।
छोड्दै।
मिठो छ।
बाक्लो बनाएको।
बाक्लो बनाएको। श्रेयासालाई कस्तो मनपर्छ दुध, दुधै खानु भएको छ नि त्यसले।
अब रुगा भोलि पर्सितिरदेखि भर्खर जाँदै भयो।
ल त साथीहरू, मैले चाहिँ खाना पनि खाइसक्यो, दाँत पनि मोल्यो, मुख पनि धोयो। अब सुत्नुपर्ने बेला पनि आइसक्यो साथीहरू है। मैले चाहिँ अलिक छिटै खाना खान्छु, बच्चाहरूले चाहिँ खाना खाएको छैन। अब एकछिनपछि खाएर उनीहरू पनि खाना खाने बित्तिकै सुतिहाल्छ है। आजको भिडियो के कस्तो लाग्यो है, यति नै भयो भिडियो। अब हामी भोलिको भिडियोमा भेटौँला है त। Bye bye, good night.